अहिले बोल्ने शिवको मन्दिरै त देखेन नि। महादेव मन्दिर आइपुग्न लाग्यो होइन। त्यो ठाउँलाई चाहिँ पद्मीकोट भन्दो रहेछ। पद्मीकोट भन्दा पनि अब नर्मली यहाँको लोकलहरूलाई त थाहै होला यहाँको पद्मीकोट भनेको यो हो भनेर। र हामीलाई त के थाहा होइन, हामीलाई त शिवको मन्दिर भनेपछि मात्र थाहा हुने हो, ठाउँको नाम त के थाहा हुनु। सो हामी चाहिँ शिवको मन्दिर खोज्दै हिँड्यौँ होइन। बिच बाटोमा आएर थाहा भयो कि यो ठाउँको नाम चाहिँ पद्मीकोट रहेछ। मन्दिरको गेटमा आइपुग्यौँ होइन। अनि बाइकको यहाँ पार्किङ रहेछ। सो हामी चाहिँ यहाँ घुसार्दैछौँ। सो यहाँनिर पार्किङमा बाइक राखिदिउँ। फाइनली हामी चाहिँ अब शिव मन्दिर अगाडि आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ शिवलिङ्ग चाहिँ तपाईँको अगाडि नै ठ्याक्कै तिन मुख भएको शिवलिङ्ग चाहिँ बाबालाई देखिने के खत्रै बनाएर रहेछ। अब यहाँ पनि इन्डियनै इन्डियन छ आज पनि। अनि यहाँबाट उहाँ पारी हेर्नु भने चाहिँ फेरि दुर्गा मन्दिर रहेछ होइन। साथमा यो त कुबेर के अरे शिवको छोराको नाम के हो अरे? कार्तिक होइन त त्यो दुर्गाको छेउमा बस्ने मयुरमाथि बस्छ होइन। अँ कार्तिक भगवान् पनि सँगै रहेछ। अँ सो हामी चाहिँ अहिले पहिला शिव मन्दिरतिर जाँदैछौँ होइन। अनि देख्न सक्नुहुन्छ यहाँ पनि म्याक्सिमम् इन्डियनहरू आएको रहेछ घुम्नलाई। आमामा दामी दामी दामी। हामी चाहिँ यहाँबाट अब भित्र गइसकेपछि के कस्तो छ भित्र गएर हेर्छौँ। देख्न सक्नुहुन्छ बाबालाई देखिने के, बाबालाई अति नै डेन्जर। शिवको यताबाट निस्किँदैछन्। अनि यहाँबाट भ्यू पनि त्यतिकै राम्रो, हिमाल त्यतिकै। तर सबै यो मन्दिरको मुनि मुनि यो सटरै सटर देखिरहेको छु। त्यो चाहिँ यो छुट्टैमा हो कि मन्दिर उतापट्टि हो कि के घरको माथि मन्दिर हो, मैले बुझ्न सकिनँ। म माथि गएर हेरेर तपाईँहरूलाई भन्नेछु।
लस्सी, बबल टी, चिया, कफी, रोटी तरकारी, पुरी तरकारी, मोमो, चाउमिन, बर्गर, पिज्जाहरू पाइन्छ, खाएर जानु होला।
हस्, हामी घुमेर आउँछ है त पहिला। सो यहाँ चाहिँ खानाको लागि राम्रो स्वागत गरे बहिनीले, तर पहिला दर्शनै गरौँ होइन। सो यस्तो रहेछ यहाँबाट अगाडिको इन्ट्री चाहिँ। अनि मैले मेन बुझ्न खोजेको कुरा चाहिँ भगवान्को थार यो घरहरूको माथि हो कि छुट्टै हो, त्यो चाहिँ मलाई हेर्नु मन छ। घरहरूको माथि बनायो भए त मजै भएन नि होइन। जस्तै नि मन्दिर थान हो होइन, सायद छुट्टै नै होला। यहाँबाट हेर्दाखेरि चाहिँ यो मुनिको सटरै सटर भएको घरको माथि बनाइएको जस्तो देखिने क्या। त्यो पनि हेरौँ माथि ठ्याक्क गेटमाथि नै शिवलिङ्ग रहेछ। अब यता भयो मटका, कत्रो ठुलो मटका हो यो। त्यसो यहाँबाट चाहिँ हामी अब भित्र पुग्ने रहेछौँ। अनि सो यो चाहिँ हाम्रो मन्दिर शिवलिङ्गको। अब हामी चाहिँ यहाँनिर गणेश पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गणेश घुमिराख्ने रहेछ क्या होइन, मजाले। अनि यो भित्र के छ,
के बनाउनु भएको रहेछ?
भित्र कन्स्ट्रक्सनको काम हुँदै रहेछ अझै पनि। ठुलो हल रहेछ भित्र है। अब हामी चाहिँ यहाँबाट वरिपरि शिवलिङ्ग होइन, मजाले शिवलिङ्गहरू देख्न सकिने रहेछ। यहाँबाट चाहिँ पुरै शिवलिङ्ग, यहाँबाट पोखराको भ्यू है। अनि यहाँनिर चाहिँ फेरि शिवको डमरू, डमरू पनि डमरूमाथि ट्याङ्की राखिदिएछ। के गरे मलाई हुन त अब के कारण होला होइन, तर मलाई चाहिँ फेरि के के कुराहरू चित्त नबुझ्ने क्या होइन। यो कुरा चाहिँ टक्कर यसको यो मुनि जुन चाहिँ सटरहरू छ, जुन पहिला मैले खिचेको त्यो सटरहरू नहुनुपर्ने क्या। यहाँ चाहिँ नाग रहेछ पछाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नाग रहेछ। यहाँ डमरूसम्म बेरिएको, ए यो चाहिँ नाग रहेछ भने यो चाहिँ डमरू, डमरूबाट बेरिएर यहाँ चाहिँ नाग रहेछ पछाडि। किन पछाडि हो त्यो कुरा चाहिँ मैले बुझिनँ होइन। अनि साथै पोखराको भ्यू चाहिँ यहाँबाट अमेजिङ। चाइनिज टेम्पल अघि भर्खर हामी गएर आएको, स्तूपा, फेवाताल मजाको देखिने रहेछ। हिमाल मजाले देखिन्थ्यो तर आज बादल मजाले छेकिएको छ क्या है। यतापट्टि साइडमा फेरि डाँडाकाँडा डाँडाकाँडा। So this is a Shiv temple, guys can see or not. So यो चाहिँ हाम्रो शिवको मन्दिर, बाबालाई भव्य माथि बनाएर रहेछ। फाइनली हाम्रो चाहिँ शिवको दर्शन पनि भइहाल्यो,
महादेव मन्दिर केदारधाम पृथ्वीको शिवालयको रूपमा विकसित भइरहेको छ।
शिव मन्दिर। सो अब हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछौँ होइन।
आवश्यक दान र सहयोग गरौँ। केदारधाम निर्माण कार्यमा सहभागी
सो बाहिरको यस्तो छ, यहाँ सानो मन्दिरहरू अनि यस्तो छ।
भोले बाबा अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटाउँ। भोले बाबा दर्शनार्थ भारतवर्ष
यो चाहिँ शिव मन्दिरको मुनिपट्टिको भाग होइन, ठुलो शिवलिङ्ग र यो शिवलिङ्ग र गणेश मन्दिर नजिकै जहाँसम्म छ त्यो माथि र मुनिको मेन चाहिँ यही नै हो।
महादेव मन्दिर 2022 को आयोजित श्रद्धालु प्राचीन काल से पूजा पाठ द्वारा दान और सहयोग जारी रखते हुए केदारधाम मंदिर को शिवालय के रूप में विकसित इसलिए समस्त भोले बाबा के दर्शनार्थ आए हुए भक्तजनों से निवेदन है, केदारधाम निर्माण कार्य
भगवान् शिवलिङ्गलाई चाहिँ गणेश भगवान्ले परिक्रमा गरिरहेछ त्यहाँ माथि होइन। सो त्यही कुरा चाहिँ सायद यहाँ पनि देखाउन खोज्या होला। यस्तो छ प्रवेशद्वार अगाडि।
सहयोग तथा यूपीआई के माध्यम से भी आप लोग केदारधाम निर्माण कार्य में सहभागी अपना परिवारजन का नाम जरिए पवित्र भूमि में रहे शिलापत्र में स्थापित कर सकते हैं।
ए शम्भो आया, ल यति नै रहेछ। सो अब यहाँबाट चाहिँ हामी बाहिर निस्किन्छौँ होला।
पाल्नुहुने सम्पूर्ण श्रद्धालुवर्गहरूलाई अनुरोध गर्न चाहन्छौँ, आफ्नो मनैदेखि यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटाउनु।
दर्शन सकियो। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ भगवान्लाई लास्ट दर्शन गरेर। प्रवेशद्वारको फर्स्टमा चाहिँ हामीले यो शिवलिङ्ग देख्न पाउँछौँ होइन। अनि हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। दर्शन सकियो होइन। सो हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ।
उता जाउँ ल दुर्गाको।
सबै शिवपट्टि मात्र आउने रहेछ, उता दुर्गापट्टि कोही नजाने हो क्या।
जाँदो रहेछ हौ, अलिअलि छ।
अनि सो हामी चाहिँ अब शिव मन्दिरबाट निस्किँदैछौँ। 10 बजिसकेछ। अब यहाँबाट चाहिँ हामी फर्केर फेरि काठमाडौँ नै पुग्नु छ होइन।
जिम्बू त ल्याएन नि।
यहाँको हाम्रो दर्शन सकियो। हामी चाहिँ यता दुर्गा मन्दिरतिरपट्टि आएको थियौँ। यस्तो रहेछ यहाँ चाहिँ फेरि कमलको झुला रे,
ए हातले गर्दा नि त रहेछ।
कमलको झुला टक्क मजाले बस्यो। मजाले बस्ने नै होइन, फेरि मुनिबाट त खुट्टा निस्किरहेको रहेछ बजिआएको त। ओएमजी,
लुत्तु चिप्लेन।
यहाँ चाहिँ रमाइलो। त्यसलाई चाहिँ त्यहाँनिर साथीभाइ टन्नै रहेछ इन्डियनहरू, बिचैमा रोकेर राख्दैछ, लिएर आइज कि लिएर आइज भनिरहेछ। बिचराहरू बिचैमा अड्काइदिएछ, रुन लागिसक्यो बिचरा। सो यही हो साथीभाइ भएको रमाइलो भने यस्तै हो नि त फेरि। अनि यहाँ चाहिँ कस्तो मजाक गर्छ यार भन्दैछ।
मुनि डर लाएर थुरथुर भइसकेको छ। सो यो बेलुनको गोलो होइन, अनि
त्यो हातको नङ हेर न। त्यस्तो नङ चाहिँ हुँदैन बनाइदिइहाल्नु।
नङ पनि अलि ओभरै नङ बनाइदिएछ। रमाइलो गर्ने ठाउँ उतापट्टि। सो हामी चाहिँ यहाँ दुर्गा मन्दिर रहेछ, सबैजना उतापट्टि छ, फुलपाती चढा छ, तर यतापट्टि कोही आएको छैन यार होइन।
हजुर
उतापट्टि शिवको मन्दिरमा त्यत्रो मान्छे छ, धुपबत्ती गरिरहेको छ, यतापट्टि एकजना छैन क्या। यो त हेला गरे जस्तो भयो।
त्यो गुम्बाबाट भन्दै यहाँबाट
सो शिवको ठुलो ठुलो छोराको नाम के हो अरे? कार्तिकेय होइन, कुमार कार्तिकेय। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ यहाँ हाम्रो दुर्गा माता, दुर्गा माताको सँगै यता चाहिँ कुमार दुर्गा माता र कुमार राखेको रहेछ भने उतापट्टि साइडमा चाहिँ शिव र गणेश रहेछ। थाहा भएन किन यता र उता गरे हो होइन, एकै ठाउँमा राख्दा नि सायद बबालै हुन्थ्यो होला। ठिकै छ, अब कुन हिसाबले बनाउनु भयो। अमेजिङ आर्ट है। अब यो आर्टै त हो नि, अब नेचुरल होइन, मान्छेले बनाएको होइन। अनि पानी सानी पनि पछि एट्याच गर्छ होला कि सायद है, बबालै छ। अनि भ्यू माथि डाँडाबाट सबै देखिने होइन। यो साइड हेऱ्यो भने तपाईँहरूले फेरि सिँगै पोखरा होइन, प्लस तपाईँको के भन्छ फेवाताल मजाले देख्न सकिन्छ यो साइडबाट फेवाताल होइन। अनि अब यो फेवाताल पनि यहीँ भयो। हिमाल चाहिँ देखि नै पाइएन, देखि नै पाएन, सब बादलले छेकेको छ होइन। अब के चाहिँ गर्नु त हौ, हिमाल हेर्नलाई चाहिँ अब सही टाइम चुज गरेर आउनुपर्ने रहेछ। एनिवे, सो हाम्रो पोखराको जर्नी चाहिँ अब सक्यो। अब हामी चाहिँ गएर होटलतिर लागेर सामान सामान प्याक गरेर काठमाडौँतिर फत्तिहाल्छौँ सबैलाई। अब हामी चाहिँ
त्योबाट यता ढोका छ है, त्यहाँबाट माथि रहेछ क्या।
त्यहीँ गएपछि अनि अब यहाँ बाजेले कुरा बुझेअनुसार चाहिँ अब यो मन्दिरको अहिले जति पनि स्ट्रक्चरहरू हामीले देखिन्छौँ होइन, टोटली नयाँ देखिएको छ क्या। अब भनौँ न बाजे बराजुको पालादेखि कुनै कुरालाई चाहिँ समेटिएर चाहिँ त्यो कुरालाई मोडिफाई गरेर ठुलो रूपमा बनाएको भइदिए भए राम्रो हुन्थ्यो। तर बाजेको कुरा अनुसार चाहिँ पहिला भएको चार पाँचवटा खम्बाको एउटा केही थियो अरे, त्यो पनि अब भत्काभुत्की गरेर अहिले अब टोटली नयाँ स्ट्रक्चरै बनाएछ। सानो एउटा त्यहाँनिर घेरेर सानो इँटाहरूले यस्तो घेरेर एउटा सानो बिचमा एउटा ढुङ्गाहरू जस्तो चाहिँ छ होइन, त्यसलाई पूजासुजा गरेको छ। एटलिस्ट भन्नुपर्दाखेरि त्यो चाहिँ पुरानो सबैभन्दा बुढापाकाहरूलेदेखि पुजेर आएको ढुङ्गा चाहिँ खास त्यो रहेछ, भूमेश्वर महादेवको। अनि अहिले चाहिँ अब सबै कुराहरू नै चेन्ज गरेर अब टोटली नयाँ बनाइएको रहेछ। अब त्यो पाँचवटा पिलरलाई चाहिँ समेटेर अहिलेसम्म कुनै समेटेर संरक्षणसँगले राखेको भए चाहिँ अझ राम्रो हुन्थ्यो क्या होइन। अब यो चाहिँ टोटली नयाँ सबै कुराहरू नयाँ देख्दाखेरि चाहिँ अलिकति सबै मान्छेले बनाएको भन्ने जस्तो भयो क्या होइन। यसलाई मजाले पुरानो कुराहरूलाई संरक्षण गरेर चाहिँ बनाइदिएको भए बलबलै देखिन्थ्यो। सो त्यही हो, अरू भूमेश्वर महादेवको स्टोरी चाहिँ त्यो रहेछ, जहाँसम्म बुझेँ त्यो चाहिँ त्यो। सो अहिलेसम्मको कहानी चाहिँ यही भेट्यो। वहीँ पुगेर तपाईँहरूलाई काठमाडौँ पुगेपछि अब भेट्नेछौँ। सो अहिलेको लागि बाई बाई।
त्यता त गएन हामी त ठ्याक्क त्यहाँ गयो त्यो।